दिदीबहिनीलाई के को लागि हामी आह्वान गरेका छौँ भने हाम्रो यो सहयोग आह्वान आजदेखि यो क्लोज भएको पनि म अगाउन चाहन्छु। मेयर हर्क साम्पाङज्यूको परिकल्पना र हाम्रो यो टिम छौँ यहाँनिर, रोजन सरदेखि लिएर हामी सम्पूर्ण छौँ, हाम्रो अग्रज दाई, राम दाजु, फोटो इन्जिनियर दाजु।
खतरा छ।
ल हैट के छ? ए
के हो यार, राम्रो यस्तो हालिदिनु भएको थियो क्या। जो हुनुहुन्छ, जो अहिले चाहिँ नि सहयोग गर्नुभयो, कमसेकम पनि 24 घन्टाभित्रमा यो सहयोग प्राप्त हुनु भनेको यो चाहिँ अब सबै कुराहरू अहिले आदत रहेछ क्या है। आदत भनेको चाहिँ कस्तो भने अब विकास देख्ने आदत परेको र तपाईँको चाहिँ नि भनौँ न काम देख्नेलाई अब त्यही आदत बस्ने रहेछ। भ्रष्ट र तपाईँको चाहिँ नि भनौँ न दलालखोरीहरूको सङ्गत पऱ्यो भने त्यही आदत बस्ने रहेछ है। हिजो मात्रै म त्यहाँ भान्चोकमा एउटा उदाहरण पनि दिन चाहन्छु। अब उहाँहरूलाई त्यहाँ एकदम फोहोर भएको चाहिँ बिल्कुल मन पर्दैन अरे अहिले चाहिँ। पहिला त्यही ठाउँ होइन त हामीहरू होइन, गाली खाने, कुटै जस्तो गर्ने, झगडै पर्ला जस्तो गर्ने दुनियाँ, अहिले उहाँहरूलाई पटक्कै मन पर्दैन अरे फोहोर। भन्नु खोजेको हिजो त्यही फोहोर मन पर्थ्यो, त्यही अगाडिभरि तपाईँको चाहिँ फोहोर मैला फ्याँक्दा मन पर्थ्यो, अहिले त्यो मन पर्नु छोड्यो उहाँहरूलाई। को मतलब चाहिँ अब हामी यस्तो रहेछौँ कि अब नेपालीहरू हामी होइन साँच्चै नै दानी र दामी नेपाली भन्छ होइन, संसारले चिनेको छ नेपालीहरूलाई। हेर्नु संसारले तपाईँको चाहिँ काम लाउनु पनि जाने, फाइदा पनि लुट्यो, तर नेपालको नेताहरूले चाहिँ फेरि यो कस्तो भन्दाखेरि उल्टो तरिका मात्रै खालि लुट्ने क्या।
यो
ठुल्ठुलो छ त ढुङ्गा।
यहाँ त ठुलो छ।
ए आमामा कत्रो गतिलो ढुङ्गा रहेछ यहाँ,
गतिलो छ। ल आम
सजिलो भयो है।
ढुङ्गो ग्वाप्पै निस्किने बित्तिकै मेलो सरिहाल्छ नि।
हर्षित भयो कि त्यो हामीले यो प्रोग्राम प्रोजेक्ट चाहिँ हामीले लन्च गरेको, पैसा बेगर लन्च गरेको हेर्नुहोस् न है, जिरो ब्यालेन्समा। त्यसको भोलिपल्ट त प्याक भइसकेको हाम्रो दाताहरू।
संस्कृतिको स्तम्भको काम हाम्रो सुरु भएको छ है। त्यो फेदमा लगाइदिनु, सार्दै सार्दै लैजाउँ ल है साथीहरू, सुरु भइसकेको छ। अब हामी यहाँ मजाको यो तपाईँहरूले देख्नु भएको यो पिक्चरमा छ नि, यो पिक्चरमा हुन्छ है। ल अब त्यसरी हुन्छ मित्रहरू, यहाँ हामी सुरु गर्दैछौँ है, साइट लाउने काम हुँदैछ। अब यहाँ यो स्तम्भ धेरै राम्रो छ र मित्रहरूलाई मैले के जानकारी गराएँ भने अब यो चाँडोभन्दा चाँडो बनाएर यो श्रमलाई चाहिँ हामीले यो जुन विकासको मोडालिटी छ त्यसलाई हामीले एउटा सानो भौतिक रूपमै यसलाई हामीले निर्माण गर्न खोजिरहेका छौँ। सो सबैजना साथीहरूले यसमा र पछि कस्तो हुन्छ त्यो देख्न सक्नुहुनेछ है साथीहरू।
माटो निक्लिन्छ क्या, त्यो भएर पनि पहिला माथि मात्रै निकाल्छ एकछिन
तर यसलाई हामीले
होइन यो गिटीमा माटो पस्नु
श्रम संस्कृति स्तम्भ
अर्को लिएर आउँ,
परिकल्पना मेयर हर्क साम्पाङ, प्रकृति अनि संस्कृति र प्रविधि।
मजाको छ क्या यो। फेरि यो
अब यहाँनिर यो स्तम्भ बन्दैछ। यो अत्यन्तै सुन्दर, अत्यन्तै यो ऐतिहासिक कार्यको सुरुवात भइसकेको छ। तथापि अझै पनि यसलाई निरन्तरता अझै बढ्ने क्रममा छ र आज मौसम पनि गजबकै छ।
काम सुरु गरेको
अनि आजदेखि चाहिँ हाम्रो बिजनेसम्यान आदरणीय दाजु कुन्दन श्रेष्ठ दाजु हुनुहुन्छ, यसलाई सुरु गर्नुहुँदैछ। र यो स्तम्भ अब श्रम संस्कृति स्तम्भ अब यहाँनिर निर्माण सुरु भइसकेको छ। अब यसमा अत्यन्तै गौरव गर्नुपर्ने कुराहरू हुन्छ र खुसीको कुराहरू हुन्छ। आज सबै मान्छेहरू यहाँ आइरहेको छ। हाम्रो समीरजी हुनुहुन्छ,
हजुर।
अत्यन्तै पोटेन्सियल, अत्यन्तै
यो होइन यहाँ कहाँ बनि, कहाँ दिने, कहाँ हो?
यहाँ हो, यहाँ मात्रै बन्ने हो, यहीँ मात्रै नापेर चाहिँ मात्रै हो बन्ने,
हाम्रो प्रसादजी, कुन्दन दाजु, समीरजी आज
के हुँदैन यो, यहाँ अरू पो राख्छु फेरि सानो।
लाग्ने त्यही हो।
यो परिकल्पनाको वाहकहरू हुनुहुन्छ।
अत्यन्तै राम्रो।
होइन, यो माथिको निकालेको।
अझै भित्र पनि छ क्या दाजु?
श्रम पार्क,
रहेछ नि, कति निक्लिसक्यो।
यो श्रम पार्क, श्रम संस्कृति स्तम्भको कार्य अब भइसकेको छ।
माटो निक्लिन्छ, माटो नखन्नु, नखन्नु भित्र।
अब आज 18 गते माघ, आज 18 गते माघ हो र
पहिला बेल्चा चाहियो।
पहिला यो सोरिसकौँ कि हामीहरू।
सुरु भइसकेको छ र
त्यहाँ चाहिँ थुपारिराख्नु, अरूतिर चाहिँ यता।
अत्यन्तै भइसकेको कुराहरू छ।
यहाँदेखिको।
हजुर, अलिकति यहाँनिर बर र पिपलको जरालाई काट्नै पर्ने हो कि भन्ने खालको यहाँनिर सल्लाहहरू पनि गरिरहेको छ। र श्रम संस्कृति स्तम्भ प्रकृति संस्कृति प्रविधि परिकल्पना मेयरको सम्पर्क हुनुहुन्छ भने प्रोजेक्ट टिम प्रसाद राई हुनुहुन्छ, कुराहरू हुनुहुन्छ।
यो दृश्य म तपाईँलाई देखाउँदैछु।
हाम्रो श्रम संस्कृति स्तम्भमा प्रकृति भइसकेको छ।
आज तपाईँ पुरै बेल्चा हान्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ यहाँ?
यो हाम्रो स्तम्भ बन्दैछ नि यहाँनिर।
ए, यो स्तम्भको लागि?
श्रम संस्कृति स्तम्भ प्रकृति संस्कृति प्रविधि
धरान विकास गर्नु
अत्यन्तै भइरहेको छ।
हरेकसँग अहिले धरानीसँग छ यो कुरा, होइन?
जातको कुरा गर्छ, त्यो भनिदिइहाल्यो कि। अब म चाहिँ नेवार हो कि, अनि कुरा गरेँ कि म चाहिँ मजा लाग्छ।
राम्रोलाई राम्रै भन्नुपर्छ, राम्रै भएको कारण
त्यो। अनि यो धेरै बोल्दै जाँदा समस्या आउँछ कि।
म पनि आउँदिनँ, म त्यस्तो बोल्दिनँ नि त।
सर, आज
अध्यक्षज्यूलाई ए
यसलाई जम्मा गर्नुपर्ने।
त्यो रुखको फेदमा हो।
काम गर्ने कि नगर्ने रहेछ भने बेल्चा समयबाट।
हो ल हेर्नुहोस्।
कहिले कहिले काम गर्ने टुप्पाले मात्रै यसो गर्छ क्या।
हो।
कति गरिँदो रहेछ त।
राइट।
काम गर्ने र नगर्ने त यो सोह्रैबाट पनि थाहा हुन्छ है साथी।
हो हो। हट, काम भनेको त पक्का होइन। आमै, ल ल, हाम्रो अध्यक्षज्यूले ल्याउनु भएको पाहुना।
उहाँ चाहिँ काठमाडौँबाट आउनुभएको पाहुना, मेयर हर्क साम्पाङको पार्क हेर्नकै लागि उहाँ आउनुभएको।
होइन।
पाहुनाले पनि आज बेल्चा हान्दै हुनुहुन्छ हाम्रो वडा अध्यक्ष सँगसँगै। दर्शकवृन्द, तपाईँलाई यो दृश्य देखाउँदाखेरि निकै रमाइलो भइरहेको छ।
ल, आहा, श्रम संस्कृतिको यही त छ त मजा साथीहरू है। उहाँ चाहिँ गुरुजी, आहा, पहिला ल हट, गुरुजी झन् खतरा हान्नु हुँदो रहेछ नि त नि हाम्रो अध्यक्षज्यू गुरुजी। हट, अह।
तपाईँहरू के नम्बरै पहिला?
राइट।
गुरुजी है, तपाईँहरू सम्झेर आएको।
ल।
उहाँले भन्दै हुनुहुन्छ, विरोधीहरूले मेयर हर्क साम्पाङले यति राम्रो काम गरेर पनि विरोध गरिरहेको होलान् भन्ने प्रश्न उहाँले उठाइराख्नु भएको छ वास्तवमा।
ल हेर्नु साथीहरू, गजबको छ साथीहरू।
अनि उहाँले बेल्चा पनि मजाले हान्नुभएको छ। दर्शकहरू, तपाईँलाई यो दृश्य देखाउँदैछु।
ल, तपाईँहरू श्रमदान पनि गरिहाल्नु, च्याट्टसँगले श्रमदान गरेर गइहाल्नुभयो। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ है साथीहरू। ल ल हेर्नुहोस् साथीहरू।
के गर्नु छ तपाईँहरू यार, यो बोर्ड खाली हुनुपर्छ।
उता उता भित्र।
छोप्ने हो क्या, पुरै होइन।
ल।
भन्दा आउने दिनमा चाहिँ पल्लो चाहिँ ठाडो चाहिँ बडा गाह्रो भयो।
यो
ठुल्ठुलो छ त ढुङ्गा।
यहाँ त ठुलो छ।
ए आम्मामा कत्रो गतिलो ढुङ्गा रहेछ यहाँ।
गतिलो छ। ल आम
सजिलो भयो है,
ढुङ्गो ग्वाप्पै निस्किने बित्तिकै मेलो सरिहाल्छ नि।
सजिलो भयो त नि।
बसौँ कि बसौँ भन्दै थिएँ नि।
खतरा रहेछ हौ।
ल राइट
छ कि जस्तो लाग्दैछ हौ तल।
छ होला। ओ अनि
ए मेलो बढी गयो नि।
एकैछिन ए
के हो यार, राम्रो यस्तो हालिदिनु भएको थियो कि। के हेर्न त हाम्रो एरिया हो, डेन्जर रहेछ यो चाहिँ।
बन्चरोले हान्नुपर्छ त्यो।
पन्चर ल्याउनु पर्ने रहेछ। ल।
दिदीबहिनीलाई के को लागि हामी आह्वान गरेका छौँ भने हाम्रो यो सहयोग आह्वान आजदेखि यो क्लोज भएको पनि म अवगत चाहन्छु। मेयर हर्क साम्पाङज्यूको परिकल्पना र हाम्रो यो टिम छौँ यहाँनिर, रोजन सरदेखि लिएर हामी सम्पूर्ण छौँ। हाम्रो अग्रज दाई राम दाजु, फोटो इन्जिनियर दाजु, हाम्रो अग्रज स्वतन्त्र नागरिक समाज धरान 5 का अध्यक्ष। म यो संरचना तयार गर्नुका लागि मलाई चाहिँ एउटा नेतृत्व दिनुभएको छ मेयर हर्क साम्पाङज्यूले, म प्रसाद राई, हाम्रो आर्टिस्ट रोजन सर, स्वतन्त्र नागरिक समाजको अध्यक्ष हाम्रो समीर सर, हाम्रो व्यवसायी अग्रज दाई जुनन दाजु आज फेरि उपस्थित भएका छौँ। र फेरि पनि अलिकति दोहोऱ्याउन चाहन्छु, यो हाम्रो श्रम संस्कृति स्तम्भ चाहिँ धरानमा अहिले बनाइरहेका छौँ। यो यसको चाहिँ म्यासेज के छ भने श्रम सस्कृतिको उद्गम स्थल चाहिँ हाम्रो धरान हो भनेर चाहिँ यसले चाहिँ संसारभरि म्यासेज दिनको लागि पनि मेयर हर्क साम्पाङज्यूको परिकल्पनामा बन्न गएको छ। यसको लागत चाहिँ लगभग 8 लाखको इस्टिमेट निकाल्नु भएको छ भन्ने कुरा हाम्रो आर्टिस्ट सिनियर सर हाम्रो रोजन सरले भन्नुहुन्छ। उहाँलाई म अनुरोध चाहन्छु, उहाँले कहाँबाट सहयोग गर्नुभएको छ भनेर वाचन गर्नुलाई म अनुरोध चाहन्छु। आदरणीय रोजन सर।
हो, सुरु गरेँ होइन, छोटो मिठो है।
हजुर
ल, म सबैलाई सम्बोधन गरिनँ, उहाँले गरिसक्यो है। म दाताज्यूहरू र जो जसले भिडियो हेरिरहनु भएको छ सम्पूर्ण महानुभावहरूलाई चाहिँ नमस्कार गरेँ सबैजनालाई। यो एउटा कस्तो खुसी, कस्तो अचम्म, आफैलाई म कति हर्षित भएँ कि त्यो हामीले यो प्रोग्राम प्रोजेक्ट चाहिँ हामीले लन्च गरेको, पैसा बेगर लन्च गरेको हेर्नुहोस् न होइन, जिरो ब्यालेन्समा।
हजुर
त्यसको भोलिपल्ट त प्याक भइसकेको हाम्रो दाताहरू। म फेसबुक मेरो त्यो मेसेन्जरहरू हेर्न पनि नभ्याइरहेको, फोन फेरि फोन त्यति टाढोबाट पनि फोन आउनु थालिसकेपछि अनि भटाभट नामहरू मैले डिटेल्सहरू लिन थालेँ। अब म्याक्स सरले राति 11 बजी रोजन सर, ए सरी प्रसादजीले 11 बजी रोजन सर फलाना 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 छ भन्नुभएको छ, अनि फलाना फलानाबाट नि मेसेज आयो है।
हजुर।
म सबै कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु है त। यो एउटा संरचना अस्ति नै मैले भनिहालेँ, यो एरियामा धेरै संरचना बनेको छ, कलाकृतिहरू बनेको छ। त्यसमध्येको विशेष संरचना चाहिँ कथावस्तु चाहिँ यो संरचना भएको हुनाले चारजनादेखि पाँचजना चाहिँ लक्की पर्सन को हुनुहुन्छ तपाईँहरू भनेर हामीले भनिरहेको थियौँ। उहाँहरू लक्की पर्सन 5जना यहाँ परिसक्नु भएको छ।
यो चाहिँ मरेर पनि हामी बाँचिरहने संरचनाको लागि उहाँहरूले चाहिँ यसमा लक्की नम्बरमा पर्नु भएको छ। उहाँलाई धेरै धेरै डिस्टर्ब भइरहेछ। विशेष गरी मेयर हर्क साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद र उहाँलाई बधाई र कङ्ग्रेचुलेसन पनि दिन चाहन्छु। ताली बजाइदिउँ साथीहरू। 24 घन्टाभित्र एउटा संरचना बनाउनको लागि 8 लाख पैसा चाहिँ दाताहरूले दिनु भनेको not jokes. एकजनाले 2 लाख, फेरि हेर्नुहोस् है, 2 लाख दिनुपर्ने, त्यो पनि तयार हुनुभयो। उहाँ दाताहरू फेरि रेगुलर धरानको विकासको लागि सहयोग गरिराख्ने दाताहरू फेरि हेर्नुहोस् है, यो मात्रै होइन, कति मन तन धन सबैले सबै तरिकाले सहयोग गर्नुहुने दाताहरू पर्नु भएको छ। म उहाँहरूको नाम वाचन गर्न चाहन्छु। सर्वप्रथम पहिला यहाँनिर म मेरो फाइलमा जुन अगाडि म त्यही गर्छु, त्यसमा अन्यथा नलिदिनु होला। लोरी राई हुनुहुन्छ, उहाँको निकनेम चाहिँ लोरिल।
लोरिल।
उहाँको नाम चाहिँ पुष्प राई हुनुहुन्छ। उहाँ पेसाले चाहिँ नर्स हुनुहुन्छ, धरानवासी हुनुहुन्छ। हाल चाहिँ अहिले युकेमा हुनुहुन्छ। उहाँ अहिले त्यही पेसा, नर्स पेसामै कार्यरत हुनुहुन्छ। उहाँ हिजो अस्ति पनि आएर श्रम गरेर जानुभयो। उहाँले श्रमदान चौतारामा फुल स्मारक पनि बनाइदिनु भएको छ, त्यसै गरी चौतारा पनि बनाइदिनु भएको छ। उहाँ धेरै मनको धनी दिदी हुनुहुन्छ अहिले युकेमा। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले 2 लाख दिनुभएको छ।
दुर्गा चोक निवासी।
दुर्गा चोकमा हुनुहुन्छ। प्रसादजीले चाहिँ ल है रोजनजी भनेर फोन गर्नुभएको थियो। म यो निकालेर एकजनाले उहाँलाई देखाइदिनु होला तपाईँले त।
म फेसबुकमा नै अपलोड गरेको छु।
यसरी उहाँलाई फेरि पनि धन्यवाद। त्यसै गरी तपाईँले एउटा लिनुहोस्, तपाईँले एउटा बोकेरै देखाइदिनु हो, त्यसो गर्नुपर्नेछ। त्यसै गरी सानी भन्ने दिदी माइजू उहाँ चर्चित हुनुहुन्छ श्रम संस्कृति पार्कमा नभइकन यो अभियानमा, मेयर हर्क साम्पाङज्यूको अभियानमा चाहिँ एकदमै चर्चित, सबैको प्यारो आमा नै हो उहाँ हुनुहुन्छ। उहाँले पनि 1 लाख गर्नुभएको छ। म जसरी पनि अटाउनु पर्छ है नानी रोजन भनेर भन्नुभएको छ। प्रसादले मैले नाम दिइसकेको छु भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ पनि अटाउनु भयो यो श्रम संस्कृतिको एउटा उमा स्मारक बनाउने उमा। मैले फोटो उहाँ देखाइदिनु होला। त्यसै गरी अर्कोजना हुनुहुन्छ
अहिले हाल युके, अहिले रत्नचोक निवासी, हाल युके हुनुहुन्छ।
रत्नचोक निवासी है। तपाईँलाई थाहा छ है डिटेल्स अलिकति, सानी दिदी है।
हाल युकेमा हुनुहुन्छ, रत्नचोक निवासी।
त्यसै गरी क्विन्स गोर्खा सिग्नल्स ज्ञानेन्द्र सिग्नल्स ज्ञानेन्द्र राई र स्टाफ नर्स नै हुनुहुन्छ सरदा राई। उहाँहरू पनि हाम्रो यो के अरे श्रमदान अभियानको चाहिँ एकदमै धेरै सहयोग गर्नुहुने दाता पनि हुनुहुँदो रहेछ। यहाँ पनि धेरै सहयोगहरू गर्नुभएको छ। उहाँ सरदा दिदीले त्यो माथि चाहिँ एउटा पहिला सुरुमा एउटा गिटी कुट्दै गरेको मूर्ति बनाउने कुरामा प्रसङ्ग अलिकति निकालिहालेँ। रोजन बाबु जति लाख लागोस्, 10 लाख लागोस्, 20 लाख लागोस्, मेयर साम्पाङज्यूको चाहिँ मूर्ति बन्ने हो भने म गर्छु, एक्लै गर्छु भन्ने त्यस्तो चाहिँ के भने उहाँलाई है त्यति धेरै तन मन धन दिएर चाहिँ धरानको लागि मेयर हर्क साम्पाङज्यूको लागि लागि पर्नुहुन्छ। म तपाईँलाई दिएँ यहाँ, तपाईँले देखाइदिनुहोस् है उहाँलाई एकदमै छातीमा राखेर। त्यसै गरी अर्को दाता हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो पूर्ण साहबको उहाँको साथी हुनुहुन्छ। उहाँले चाहिँ हिजै नै उहाँले पनि मलाई नाम टिपाइसक्नु भएको छ। उहाँ पनि युकेमै हुनुहुन्छ, धरान चाहिँ धरान 3 रहेछ उहाँको, हाल युके हुनुहुन्छ। उहाँको नाम यहाँ ऊ भएर प्रिन्ट गर्दाखेरि अलिक मिस्टेक भइरहेछ,
नरेन नरेन राई, नरेन राई।
नरेन्द्र पाक्रिन हो, राई होइन, नरेन पाक्रिन।
पाखरिन, सरी, पाखरिन।
उहाँ युके हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँले 2 लाख गर्नुभएको छ। उहाँ चाहिँ हाम्रो ब्रिटिस गोर्खा लाउरे मामाहरूको टिमबाट प्रतिनिधित्व गरिदिनु भएको छ। लाउरे मामाहरूलाई धेरै धेरै सलाम। पूर्ण साहबलाई विशेष गरी तपाईँले उहाँको छातीमा राख्नुहोस्, छातीमा राख्नुपर्छ आफ्नो मान्छेलाई, सहयोग गर्ने दातालाई। अनि एकजना कहाँ हो र? ए मुनि रहेछ।
छ नि।
त्यसै गरी राम सरले पनि हाम्रो प्रोग्राम गर्नु सुरु पछि नै रोजनजी मेरो एकजना दाता हुनुहुन्छ, नाम टिप्पाइहाल्नुहोस् है भन्नुभएको छ है। उहाँले मैले नाम टिपिदिएको छु। उहाँको फोटो चाहिँ आउन बाँकी थियो, मैले अलिकति ढिलो गरेँ, आउँछ होला, हामी फेसबुकमा फेरि सेयर गरौँला। राम सरले उ गर्नुहुन्छ। उहाँ हुनुहुन्छ विजय राई, धरान 18 हाल बेलायत, उहाँले 1 लाख गर्नुभएको छ। उहाँलाई पनि ताली बजाइदिउँ।
फोटो
फोटो आइपुगेको छैन। राम सरले आफ्नो मान्छेको उसले चाहिँ छातीमा राख्नुहोस्।
1 लाख होइन, उहाँको दुई नै हो।
हो, दुई नै, आमा दुई नै, त्यो राम्रो होला।
दुई नै हो। दुई नै हो उहाँको।
त्यसको लागि ताली बजाइदिउँ, ताली ताली। हामीलाई
दुई
ए ल सरी
त
नै हो।
है, एक भनेर दुई दुई रहेछ।
यो चाहिँ अलिकति भनिहालौँ है।
ए लु लु, तपाईँले उहाँको बारेमा भनिदिनु।
मेरो काका हुनुहुन्छ उहाँ चाहिँ।
ए काका है।
अस्ति पनि थुप्रै गरिराख्नु भएको छ यहाँ। यो गोर्खा चौतारीतिर होइन, मुचरी पुलतिर पनि गर्नुभएको छ। अनि यहीँ पनि यो तल्लो छेउको बेन्च चाहिँ उहाँहरूको हो, एउटा ससुराको, एउटा आफ्नै बाबाको।
ए
उहाँ बाबा चाहिँ बाजे चाहिँ पहिलाको घोपा गाउँ पञ्चायतको पूर्व प्रधान पञ्च हुनुहुन्थ्यो।
ए
उहाँको छोरा विजय राई हो। अनि उहाँले चाहिँ यो सुन्नु बित्तिकै बनाउने भनेर पहिल्यै भनिरहेको थियो। अनि यस्तो छ भने भन्नुभएको थियो। अनि त्यो भएर यो हतार हतार मलाई पनि थाहा भएन, बुक हुन सकिनु आँटै भन्ने पो सुन्यो है।
सकिन झन्डै।
अनि मोटामोटी कुरा चाहिँ भएको, तर अब के कति भन्ने थिएन। अनि हतार हतार मैले मेसेज गरेर उहाँलाई भने कि ल कति छ त्यहाँ भनेर भन्नुभएको छ। अब अहिले एमाउन्ट चाहिँ आइसकेको छैन, तर उहाँहरूले अब गर्नुहुन्छ। किनभने यो उहाँले चाहिँ पहिलादेखि नै जुन यो स्तम्भ बनाउने एउटा चाहिँ कन्सेप्ट चाहिँ अब खासमा चाहिँ त्यो माथि फाउन्टेनमा त्यहाँ राखेको हो, त्यो चाहिँ राम्रो देखिएन हौ भन्नुभयो क्या मेजरले। अनि अर्को कहीँ बनाउनु पर्छ होला भनेर त्यो कन्सेप्टहरू बनाइराख्नु भएको रहेछ। अनि बनाउने त बनाउने, तर कहाँ बनाउने कसरी बनाउने भन्ने कुरो अलिक निकै यो निकै अगाडिदेखि नै यो भइरहेको थियो विषय चाहिँ। अनि ल बनाउने नै भनिसके पछाडि चाहिँ हाम्रो प्रसाद राईको नेतृत्वमा बनाउने भनेर एक किसिमको समिति जस्तै निर्माण भइसके पछाडि चाहिँ यो मूर्त रूप लियो भनौँ न, अहिले मूर्त रूप लियो। अनि उहाँले पहिल्यैदेखि भन्नुभयो क्या, सबैभन्दा उहाँ पनि कुनै एउटा दलमै हुनुहुन्छ पहिला त, अब त्यो खुलै रूपमै भन्दाखेरि होइन, तर उहाँ हालै गइसकेपछि धेरै कुरो चाहिँ विदेश गएपछि बुझिन्छ क्या नेपालबारे, आफ्नो माटोबारे। अनि जुन प्रकृति, संस्कृति र प्रविधिको जुन यसको जगमा चाहिँ हामीले चाहिँ विकासको एउटा आधार होइन, एउटा चाहिँ भनौँ न विचार प्रतिपादन, जस्तो मार्क्सको होइन लेनिनको हामी कुरा गर्छौँ नि, त्यही नै हो नि त, एउटा न एउटा टेकेर होइन मूलभूत विषय के हुन् भन्ने कुरो त्यही नै हो मुख्य विषय। अब मार्क्सको के हो त भनेर त होइन, मूलभूत सिद्धान्त भनेको त त्यही नै हो नि त। अनि त्यो भएको हुनाले अब कतिलाई मनपर्छ कतिलाई मन पर्दैन, तर उहाँलाई चाहिँ एकदम टच गरेर क्या त्यो चिजले वास्तविकता हो, हामी प्रकृतिबाटै जन्मेको होइन, हामी त प्रकृति नै हो नि त। अनि प्रकृतिले हामीलाई जन्माइसकेपछि हामीले फेरि संस्कृति बनायौँ होइन, कुनै न कुनै संस्कृति त फेरि हामीले बनाएको, प्रकृतिले हामीलाई बनायो, हामीले संस्कृति बनायौँ। अनि त्यो संस्कृतिलाई जोगाउनलाई त प्रविधिहरू हरेक चाहिन्छ नि आखिर, घर बनाउनु पऱ्यो अथवा कुनै जस्तो अब विभिन्न किसिमको हामी अहिले उत्पादनहरू गर्छौँ नि, बनाउँछौँ, इन्भेन्सन गर्छौँ, त्यो प्रविधिको कारणले गर्दाखेरि हो। अनि त्यो भन्नाले यो राम्रो छ है यो भनेर पहिल्यै भन्नुहुन्थ्यो क्या। यो कुरोले चाहिँ म एकदम झन् आकर्षित भएको, श्रम गर्ने त्यो क्षमता, त्यो लिडिङ पावर, त्यो एक्स्ट्रा अर्डिनरी त छँदैछ, तर अब मान्छे हर्क साम्पाङको पछाडि किन हिँड्छ भने कतिपय धेरै किसिमले हिँड्छन्, तर म चाहिँ यो कुरोले गर्दा हिँडेको हो होइन, म यो कुरोले गर्दा म चाहिँ फलो गरेको हो भनेर उहाँले पहिल्यैदेखि नै भनिराख्नुहुन्छ क्या।
साथ सपोर्ट गरेको
अनि वास्तविक त हो पनि होइन। र सायदै अब त्यो विचारकै कुरो गर्ने हो भने मूलभूत कुरो चाहिँ यही नै हुन्छ, प्रकृति हुन्छ होइन, संस्कृति र प्रविधिलाई आधार मानेर मानव विकासको लागि चाहिँ होइन गरिनुपर्ने के के कस्तो विकास गर्ने भन्ने चाहिँ यो कुरोले चाहिँ एउटा यो हुन्छ नि फर्मुला, हिसाब मिलाउनु त फर्मुला चाहिन्छ होइन, त्यो फर्मुला हो यो भनेर उहाँले नि भनिराख्नुहुन्छ। अनि त्यो हो पनि। र उहाँ काकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल
थोरै यहाँ सोधिहाल्छु, अनि अलिअलि थोर सबैले राख्नुपर्छ। अब यो कसरी बन्छ भन्ने कुरा फेरि पनि थोरै त जिज्ञासा राखिदिनु पर्ने हुन्छ कि मैले।
हाम्रो साथीहरूले गैँती बेल्चा लिएर, अब किनभने हामी अस्ति जिरो ब्यालेन्समा थियो, अब हामी ब्यालेन्स चाहिँ हाम्रो गेम ओभर भएको छ है। त्यसले गर्दाखेरि अब यो निर्माण गर्ने क्रममा हामीले ड्रइङहरू यहाँ तयार गरेका छौँ, साथीहरूले गर्नुहुन्छ। अब यो टोटली हामी ब्रोन्जको बनाउँछौँ, ब्रोन्ज भनेपछि पित्तलको बनाउँछौँ। यो चाहिँ हामी काम सुरु गरिसक्यौँ स्टुडियोमा यसको पनि। र अब हामी लगातार उहाँहरूले काम गर्नुहुन्छ होला। त्यसो भन्दै सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अरू धेरैले पनि म्यासेजहरू गरिरहनु भएको छ, जिज्ञासा राखिरहनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो अभियानमा साथ दिन सहयोग गर्नको लागि तत्पर रहनु भएकोमा र यहाँहरूलाई नअट्न सक्नु भएकोमा हामी सरी क्षमा चाहन्छौँ र यहाँलाई अरू संरचना अरू प्रोजेक्टहरूमा समेट्दै जाने हामी कोसिस गर्दै हामी हाम्रो प्रोजेक्टलाई अगाडि बढाउँछौँ। ल धन्यवाद।
ल ताली।
धन्यवाद छ। अब होइन, धेरै कुराहरू भन्दा पनि अब सबै कुराहरू आइसकेकै छ। त्यो हाम्रो यो दाता जो हुनुहुन्छ, जो अहिले चाहिँ नि सहयोग गर्नुभयो, कमसेकम पनि 24 घन्टाभित्रमा यो सहयोग प्राप्त हुनु भनेको यो चाहिँ अब सबै कुराहरू अहिले आदत रहेछ क्या है। आदत भनेको चाहिँ कस्तो भने अब विकास देख्ने आदत परेको र तपाईँको चाहिँ नि भनौँ न काम देख्नेलाई अब त्यही आदत बस्ने रहेछ। भ्रष्ट र तपाईँको चाहिँ नि भनौँ न दलालखोरीहरूको सङ्गत पऱ्यो भने त्यही आदत बस्ने रहेछ है। हिजो मात्रै म यहाँ भान्चोकमा एउटा उदाहरण पनि दिन चाहन्छु। अब उहाँहरूलाई त्यहाँ एकदम फोहोर भएको चाहिँ बिल्कुल मन पर्दैन अरे अहिले चाहिँ। पहिला त्यही ठाउँ होइन त हामीहरू होइन, गाली खाने, कुटाइ जस्तो गर्ने, झगडै पर्ला जस्तो गर्ने दुनियाँ। अहिले उहाँहरूलाई पटक्कै मन पर्दैन अरे फोहोर। भन्नु खोजेको हिजो त्यही फोहोर मन पर्थ्यो, त्यही अगाडिभरि तपाईँको चाहिँ फोहोर मैला फ्याँक्दा मन पर्थ्यो, अहिले त्यो मन पर्नु छोड्यो उहाँहरूलाई। को मतलब चाहिँ अब हामी यस्तो रहेछौँ कि अब नेपालीहरू हामी होइन साँच्चै नै दानी र दामी नेपाली भन्छ होइन, संसारले चिनेको छ नेपालीहरूलाई। हेर्नु, संसारले तपाईँको चाहिँ नि काम लाउनु पनि जाने, फाइदा पनि लुट्यो, तर नेपालको नेताहरूले चाहिँ फेरि यो कस्तो भन्दाखेरि उल्टो तरिका मात्रै खालि लुट्ने क्या, ढाँट्ने छल्ने मात्रै गर्यो, तर काम कहिले पनि गरेन। अब एउटा यो उदाहरणीय काम भएको छ। काम पनि गर्छौँ, पैसा पनि दिन्छौँ, समय पनि दिन्छौँ, तपाईँहरू इमान्दारी बन्नुहोस् बास भन्ने कुरा एउटा यो उदाहरण एउटा हाम्रो चाहिँ नि रोजन राई सर यहाँ हुनुहुन्छ होइन, उहाँले धेरै कुराहरू देखाउनु भएको छ त्यो आफ्नो कामबाट। यानि कि इमान्दारी मात्रै बन, हामी सबै कुराहरू तयारी गर्न तयारी छौँ भनेर चाहिँ विश्वभरि छरिरहेका नेपालीले यो मेसेज दिइरहेको छ। र हामीले यसकै परिणाम चाहिँ अहिले यो चौतारी अलरेडी निर्माण पनि भएको छ हाम्रो के अरे हाम्रो राम दाजुको नेतृत्वमा। त्यस्तै अब यो यसले अझ थप हामीलाई चाहिँ एउटा नयाँ आयाम थपिनेमा चाहिँ हामी ढुक्क छौँ र तपाईँहरू सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई हृदयदेखि नै एकदमै धेरै धन्यवाद। र संस्थागत हिसाबमा हाम्रो स्वतन्त्र नागरिक समाज SNS चौतारी पनि तपाईँहरूले देख्नु भएको छ, संस्थागत हिसाबको तर्फबाट पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै म यहीँ बिदा हुन चाहन्छु। हस्त नमस्ते।